अहिले म खोरियाको खरबारीमा छु। आज ख्यामदाई र म खरबारी हेर्दै आइयो। घाँस पनि बढ्यो, भैँसी पनि पाल्न छोडियो। त्यसपछि यो तल्लोबाट जान सकिएन। समग्रमा यो खरबारीको दृश्य पछि विदेशतिर गयो, सहरबजारतिर कतै गइयो भने पनि यो हेरेर जीवनमा याद हुन्छ भनेर मैले यो फुटेजहरू आफ्नो खरबारीको लिएको छु। पहिला भैँसी पाल्दा सबै घाँस काटेर हामीले नाङ्गे बनाइन्थ्यो, सबै काटिन्थ्यो। यो हाम्रो खरबारीको माथिल्लो भाग, त्यहाँबाट उताको त्यो बाटो तल उता गाउँतिर जाने यो सिरबारीतिरको एरिया भयो। आँधीखोला एक पञ्चमूल, यसलाई खोरिया भनिन्छ हाम्रो खरबारीको। अत्यन्तै घाँस पलाउने ठाउँ यो। यहाँबाट पानी सट्ट रसाएर आउने, त्यसपछि यो ठाउँमा चाहिँ राम्रो उर्लुकहरू भयो, घाँसहरू भयो, पलाउँथ्यो। अब अहिले बिस्तारै जङ्गल हुँदै गयो, सोत्तर बढ्दै गयो, घाँस काट्ने मान्छे पनि पाउन छोडिए होइन। तपाईँको यो एउटा ठुलो एउटा चाहिँ आफ्नो एउटा सम्झना यादको लागि मैले यो भिडियो रेकर्ड गरेँ। अब यताबाट तल देखाउने तलको अघि भाग मैले खिचिसकेको छु। यत्तिको हेरे पनि आफ्नो खरबारीको यादहरू आउँछ। यी रुखहरू, यी बुट्टाहरू, यी ढुङ्गाहरू होइन, यी सबै चाहिँ आफ्नो बाल्यकाल, आफ्नो बितेको ठाउँ पुरै याद आउँछ। यी एक एक यहाँको चाहिँ नि कण कण थाहा छ, यहाँको ढुङ्गा ढुङ्गा, माटो माटो, खरबारी सबै कुरा थाहा छ। हेर्नुहोस्, पम पाकेर यस्तो तरिकाले गेडा हालेर पम पाकिराखेको छ। अब के गर्ने, पहिला यो पमहरू यहीँ साँधेर खाइन्थ्यो, सबै गरिन्थ्यो। यो यादहरू हुन मात्रै थाल्यो। एकदम ठुलो यो दिलमा के भित्रको हृदयमै तपाईँको यसको यादहरू बस्दो रहेछ। अब तपाईँहरूको पनि आफ्ना पाखा पखेरामा जाँदाखेरि तपाईँहरूलाई पनि अवश्य पनि आफ्ना यी पाखा पखेरा, यी खरबारी, यी होइन, यी साँझहरू यस्तो यस्तो लगाइएको ढुङ्गाहरू फोरेको देख्दाखेरि तपाईँहरूलाई पनि आफ्नो मन चाहिँ एकचोटि याद आउँदो, आफ्नो बाल्यकाल याद आउँदो। त्यो यादको लागि मैले यो भिडियो रेकर्ड गरेको छु। र विशेष गरेर फेरि यो ठाउँमा आउँदाखेरिको छुट्टै एउटा मेरो अनुभव छ क्या, त्यो बताएर साध्यै छैन। यो छुट्टै यो जमिनसँग मेरो आत्मा जोडिएको छ। त्यस्तो बाल्यकाल यहीँ बित्यो नि त, यसरी जोडिएको छ। र यो दृश्य लिएँ मैले। अब यहाँबाट म फर्किन्छु त्यहाँसम्म बिस्तारै, जति असिलो भयो नि म क्यामेरा खिच्दै खिच्दै मोबाइलबाट खिच्दैछु, खिच्दै खिच्दै म निस्कन्छु। यस्तै हो। हो दाइ, कहाँ हो? ए ल, म आउँदैछु क्या अब। आएँ म अब सकियो। मेरो याद हो क्या यो जिन्दगीको, यो त ठुलो याद केही हुँदैन क्या, बुझ्नुभयो? आज आइयो नि, अब यहाँ मोटरबाट ल्याइयो भने यहाँ भैँसी पालिन्छ नि त। अब मैले भैँसी पालेँ भने 20-30 वटा पाल्छु क्या। अब पालेँ भने यो खरबारी सबै काटेर लगेर पुरै साइलेस बनाएर क्या, घाँसलाई बनाएर अरूसँग मिलाएर राख्छु होइन, एउटा ठुलो गोदाम बनाएर राख्छु। अनि बेला बेला काट्ने, अनि त्यसपछि बल्ल पशुपालन गर्ने क्या। कुरो बुझ्नुभयो? ल आइयो बाटोमा, ठुलो सम्झना भयो। ल हजुरलाई पनि देखाउँछु यो भिडियोमा, याद हुन्छ होइन। ल हेर्नु, यता भकाढुङ्गोहरू उता भयो, यता भयो, यता भयो। अचम्म छ क्या यो प्रकृति, सुनसान भयो यार दाइ है।
ल मेरो यहाँ एउटा गरेको हाल्दै नाचेको म नाच्छु।
सुनसान भयो। के हालिदिउँ? ल।